यःमरि पूर्णिमा। नेवार समुदायमा कृषि सम्बन्धी धेरै चाडपर्वहरू हुने गर्दछन्। यसमध्ये एक यःमरि पूर्णिमा पनि रहेको छ। नेपाल सम्बत अनुसार थिलाथ्व पूर्णिमा माघ शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा विशेष प्रकारको रोटीको भोग गर्ने गर्दछ, जसलाई यःमरि भनिन्छ। यःमरि खाने दिन भएको कारण यस दिनलाई यःमरि पूर्णिमा भनिएको हो। नयाँ धान भित्र्याएको खुसियालीमा हर्षोल्लासका साथ यो चाड मनाउँदछन्। यसरी भित्र्याइएको नयाँ धानको चामलबाट नै यःमरि बनाउने र नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा यःमरि लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकुन्डा, कुचो समातेको मान्छे, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो सानो पात आकारको लोचामरी, मुतुमरी बनाई पूजा गरी चढाउने गरिन्छ। यमरीलाई भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहिआएको छ। यसरी चढाएको यःमरि 4 दिनपछि प्रसादको रूपमा परिवारमा बाँधेर खाने चलन रहेको छ। साँझ पख टोल टोलमा केटाकेटी, युवा युवती जम्मा भई यःमरि माग्ने प्रचलन पनि रहेको छ। यो एक प्रकारको देउसी भैलो जस्तै प्रचलन हो। यःमरि माग्ने प्रचलन यस दिनको एक महत्त्वपूर्ण सांस्कृतिक पक्ष पनि हो, जसलाई त्यौसी त्यौं भन्ने गरिन्छ। यसरी यःमरि माग्न गई सबैको भलोको कामना समेत गर्दछ। यस पूर्णिमाका रात सबैभन्दा लामो रातको रूपमा पनि लिइन्छ। यस रातमा सुत्न नपुगेका मान्छेहरूलाई जिन्दगीमा कहिले पनि सुत्न पुग्दैन भन्ने गरिन्छ। यस पूर्णिमाको भोलिपल्टदेखि दिन लम्बिँदै जान्छ भन्ने गरिन्छ। यःमरि बनाउँदा भित्र चाकु राख्ने गर्दछ। वैज्ञानिक कथन अनुसार जाडो महिनामा चाकु खानाले शरीरमा न्यानोपन बढ्छ, जसले रुगाखोकी लाग्न दिँदैन। यसरी चाकुका साथ मायो, बायो, सुरुजु, तोएजु पनि राख्ने गर्दछ। नेपालको परम्परागत भाषा नेपाल भाषामा यःमरि नाम दुई शब्दहरूबाट आएको हो। य जसको अर्थ हो मन पराउनु वा लोकप्रिय र मरी रोटीलाई जनाउँछ। यःमरि रोटी सबैलाई मनपर्ने भएकोले नै यःमरि नाम राखिएको हुनुपर्दछ। यमरीको ठूलो महत्त्व छ। कुनै पनि राम्रो काममा यःमरि चढाएर स्वागत सत्कार गर्नु नेवारी मौलिक परम्परा नै हो। महिलाहरू गर्भवती भए लगत्तै नै यसको महत्त्व देखिन्छ। बच्चाहरू जन्मेपछि 2 वर्षको जन्मदिन मनाउँदादेखि नै यमरीको माला पहिर्याउने चलन छ। यो 2 देखि 12 वर्षको बच्चाहरूको उमेर थाहा पाउने उपाय पनि हो। यसको उद्देश्य जीवनभर धन सम्पत्तिले सम्पन्न होस्, धन धानले सधैँ पूर्ण होस्, अन्नपूर्ण माताको कृपा रहोस् आदि आशीर्वाद दिनु हो। यो बुढेसकालमा जङ्गु गर्दा पनि आशीर्वाद स्वरूपमा यमरीकै प्रयोग गर्ने प्रचलन छ। विवाहदेखि अन्य मेला महोत्सव सबैमा पनि यमरीको प्रयोग भएको पाइन्छ। यसबाट हर्षोल्लास थपिएको पाइन्छ। नयाँ घर बनाएर छाना छाएपछि घर प्रवेश गर्नुभन्दा अगाडि यमरीको प्रयोग भएको हुन्छ। शक्तिपीठहरूको शक्ति पूजाहरूमा र कुलदेवताको पूजामा यमरीको प्रयोग भएको हुन्छ। त्यस्तै म्हपूजा र किजा पूजाहरूमा पनि यमरीको प्रयोग भएको पाइन्छ। यःमरि पुन्ही पर्व भन्नाले चामलको पिठो मुछेर यःमरि बनाएर यसभित्रको स्पेसमा चाकु, तिल, खुवा आदि राखेर यःमरि पकाएर भगवानलाई चढाएर खाने खुवाउने पर्व हो। प्रत्येक घर घरमा यःमरि बनाएर पकाएर धान भकारीमा पूजा गर्ने र खाने खुवाउने चलन भएको भए तापनि आजकल घर परिवारहरू मिलेर सामूहिक रूपमा मनाउन खोजेको पनि पाइन्छ। यःमरि पुन्ही पर्व मनाउँदा घर घरमा यःमरि मागेर खाने परम्परा पनि कम भएको पाइन्छ। यःमरि पर्व किसानहरूको लागि धान रोपाइदेखि धान काट्ने, चुट्ने, सुकाउने, सफा गरेर भित्र्याउने मेहनतको फलको रूपमा धान भकारी भरिएको देखेर खुसियाली मनाउने पर्व हो। धान भकारी वा धानको थुप्रोमा चामलको पिठोको गणेश, कुमार, कुबेर, अन्नपूर्ण, लक्ष्मी आदिको आकृति बनाई विधिपूर्वक यःमरि पुन्ही पर्वको पूजा गर्दछन्। पूजाको लागि बनाएको आकृति र देवताहरूको लागि चढाएको यःमरि चौथो दिनपछि मात्र झिकेर प्रसादको रूपमा खाने चलन छ। यो सञ्चयको लागि गर्नुपर्छ भनेर सिकाएको हो।
यसबाहेक किसानहरू परम्पराअनुसार धनेश्वर शिवलिङ्ग, जुन 64 शिवलिङ्ग मध्येको एक हो, त्यहाँ गएर नयाँ चामल शिरमा चढाउँछन्। किसानहरू धनेश्वर शिवलिङ्गको पूजा अर्चना गरी नयाँ अन्नहरूबाट बनेका परिकारहरू धनेश्वर शिवलिङ्गको प्रसादको रूपमा बसेर खाने परम्परा छ। यमरी बनाउने तरिका: नयाँ ताइचिन चामलको पिठोलाई ताततातै मनतातो पानीले मुछ्ने। यसरी मुछ्दा पिठो धेरै गिलो वा साह्रो हुनु हुँदैन। यमरी बनाउँदा फुट्ला भनेर चामलको पिठो मुछेर बाक्लो र बलियो कपडामा बाँडेर पोको पारेर राख्छन् र बिस्तारै बिस्तारै एक एक मुठी डल्लो हातमा राखी यमरीको आकार निकाल्छन्। सो पिठोको डल्लोभित्र हातको बुढी औँला वा अरू कुनै औँलाले बीचमा खाली पेट बनाइन्छ अनि त्यसभित्र चाकु, तिल आदि राख्छन्। चामलको पिठो मुछेर तातै रह्यो भने लस्स आउँछ भन्ने चलन छ। त्यसकारण आफूलाई चाहिने जति मात्र निकालेर अरू कपडामा पोको पारेर राख्छन्। अझ कसै कसैले तातो पानीमा तेल राखेर चिल्लो पारेर राख्छन्। त्यस तेल राखेको तातो पानीमा औँलाहरू डुबाएर अनि मात्र पिठोको डल्लोलाई लिएर डुबाएको औँलाहरू भित्र पसालेर चुच्चो पारेर यमरी बनाउँछ। यसरी बनाएको प्वालमा चाकु, तिल राख्छन् अनि बिस्तार बिस्तार बन्द गरेर बाहिर बाँकी रहेका पिठोले आकार दिन्छन्। यसरी चामलको पिठो मुछेर डल्लो पारेर भित्र चाकु राखेर बन्द गरेर पकाएको यमरीको आकारमा बनेको रोटीको नाम यमरी हो भनेर परिभाषित गर्न सकिन्छ। यमरीभित्र राखिने चाकु र तिलमा ग्राहकलाई मनपर्ने विभिन्न कुराहरू राखेर बनाउन सक्छन्। यसले यमरीको स्वादमा फरक ल्याउन सक्छ। यमरीको इतिहास खोज्दा किराँतकालको एउटा महत्त्वपूर्ण किंवदन्ती अनुसार बलबल नाम गरेको एकजना व्यक्तिले खेत खनेर धान रोपाई गरेर धेरै धान फलाउन सफल भए। नेपाल मण्डलमा खनजोत गरेर धान रोपाई गर्ने चलन पनि थिएन, कसैसँग ज्ञान पनि थिएन। अझ त्यस बेलामा खनजोत गरे भूमि देवता रिसाएर खनजोत गर्ने मान्छेलाई मार्छन् भन्ने विश्वास लिएर बसेका थिए। काठमाडौँ उपत्यकामा खेत खन्दा धरती मातालाई चोट लाग्ने तथा जमिनमा रहेका ससाना किरा फट्याङ्ग्राहरूलाई कुटो कोदालोले लाग्ने हुनाले खेत खन्दा महापाप लाग्ने मान्यता थियो। कसैले खेत खनेर अन्न बाली नगरेको हुँदा माटो साह्रो न साह्रो भइसकेको थियो। यस्तो विश्वास भएको परिस्थितिमा पनि एकजना मानिस खेत खनेर धान रोपेर उब्जाउ बढाउन तम्सिए। उसले जे पर्छ मलाई पर्छ भनेर हिम्मत गरेर खेत खनेर धान रोपाई गर्यो। यसरी खेत खनेर धान रोपाई गर्दा उब्जनी राम्रो भयो। खेत खनेर धान रोपाई गर्दा उसलाई केही भएन। यसरी उसले गरेर देखाएको किंवदन्ती सर्वव्यापक छ। पछि उसको सम्झनामा मूर्ति बनाइयो। त्यस शिला मूर्तिमा पूजा गरेर यमरी चढाउन थालियो। त्यस मूर्तिको नाम बलबल राखियो। किराँतकालीन नाम भएका हुनाले नाम यकिन भएन। बल भएकोले बलकै आधारमा खेत खनेर रोपेका हुनाले बलबलकै काम हो भनेर सो नाम राखेको भान हुन्छ। पछि लिच्छवी कालमा बलबलको ठाउँमा बलभद्र नाम राखेको भनिन्छ। हाल बलभद्रको मूर्ति पाटन सहरको मच्छिन्द्र बहाल बाहिर काली शक्तिपीठ सामुन्नेको गणेशको मूर्ति भएकै मन्दिरमा छ। पाटनको तङ्गलबाट श्री रातो मच्छिन्द्रनाथको मन्दिर जाँदा ढोका नजिकै दायाँपट्टि एउटा सानो गुम्बज शैलीको मन्दिर रहेको छ, जुन वज्रपुरुषको हो। मूर्ति कलाविद तथा इतिहासविज्ञहरूले सो मूर्ति वज्रपुरुषको भने तापनि स्थानीय नेवा समुदायमा भने सो देवता बलबलद्य अथवा वलवलद्यको नामले चिनिन्छ। पाटनमा रहेको बलबलद्यको बारेमा हाल धेरै मानिसलाई थाहा नभइसकेको छ। बलबलद्यलाई भूमिपुत्रको रूपमा पनि चिनिन्छ भने उनलाई अन्नबाली गर्न सिकाउने तथा धान खेती गर्न सिकाउने पहिलो देवताको रूपमा पूजा गरिन्छ। बलबलद्य ज्यापू थिए भन्ने मान्यता पनि रहेको पाइन्छ भने उनलाई ज्यापूहरूको पुर्खाको रूपमा पनि लिइन्छ। आजसम्म पनि नेवा समुदायमा धान रोप्न अगाडि र रोपिसकेपछि गरेर विभिन्न समयमा भूमि पूजा तथा क्षमा पूजा गर्ने प्रचलन रहेको पाइन्छ। विशेष गरी बलबलद्यलाई आफ्नो धान बाली भित्र्याइसकेपछि पहिलो धान बलबलद्यलाई र दोस्रो धान रातो मच्छिन्द्रनाथलाई चढाउने परम्परा छ।
यसै गरी यःमरि पूर्णिमाको दिनमा पनि बलबल द्यःलाई यःमरि चढाउनु पर्ने परम्परा रहेको छ। हाल बलबल द्यःको मन्दिरमा बलभद्र भनी नाम टाँसिएको छ भने यस देवताको महत्त्व समाजमा हराउँदै गइरहेको छ। बुढापाकाहरूका अनुसार कुनै समय विशेष गरी यःमरि पूर्णिमाको दिन काठमाडौँ, भक्तपुर, किर्तिपुर आदि विभिन्न ठाउँबाट पहिलो धान चढाउन ल्याउने गरिन्थ्यो, जुन हाल पूर्ण रूपमा हराइसकेको छ। हाल पाटनकै मानिसहरूले पनि चढाउन छोडिसकेको छ। किराँतकालमा बलबल नाम भएको एक व्यक्तिले बल र हिम्मतको प्रयोगबाट धान खेतीमा ठूलो परिवर्तन भई धानको उत्पादन प्रशस्त बढेको पाइन्छ। त्यसरी प्रशस्त धान उत्पादन भएको खुसियालीमा यःमरि बनाएर दिवस मनाउन सुरु भएको किंवदन्तीहरू सुनिन्छ। यमरीको इतिहास खोज्ने क्रममा अर्को लिच्छवीकालको किंवदन्ती यस्तो पाइन्छ। पाँचाल देश पनौतीमा एकजना सुचन्द्र नाम गरेको धनाढ्य साहु बस्दथ्यो। उसको परिवारले गरिबमाथि दया माया गरेर व्यवहार गर्दछन् भन्ने प्रचार प्रसार भयो। सो कुरा बुझ्न कुबेर आफै उनको घरमा एक दरिद्र व्यक्तिको भेष धारण गरी आए। त्यस बेलामा घरमा साहुकी पत्नीले सो दरिद्र कुबेरलाई देखेर उसको दुःख कष्टदेखि दया माया गरेर राम्रा राम्रा लुगाफाटा दान गरिन्। सो दिनमा घरमा यःमरि लगायत अन्य मिष्ठान्न परिकारहरू खान दिइन्। यसरी सो साहुको परिवारको दया मायाको भावना र स्वभाव देखेर कुबेर ज्यादै प्रसन्न भए। कुबेरले सो साहु परिवारलाई यमरीको महिमा बताउँदै धानको भकारीमा यःमरि राखेर पूजा गरेमा गणेश, कुमार, कुबेर, लक्ष्मी आदि सबै देवताहरू खुसी भएर घरमा धन धान्य बढ्छ भनेर अर्ती दिएर गए। कुबेरले आफ्नो हातमा भएको एउटा बिमिरो पनि दिएर गए। परिवारले सो कुरा सुचन्द साहुलाई सुनाएर त्यसै घटनाको आधारमा त्यही बेलादेखि नै यो परम्परा बस्यो भनिन्छ। त्यस दिन मङ्सिर शुक्ल पूर्णिमा अर्थात् थिलाथो पूर्णिमाको दिन थियो। कुबेरले दिएको महाजन दम्पतिले तिलको धुलो र चाकुको झोल मिश्रित पदार्थ राखी चामलको पिठोको रोटी यःमरि बनाई अन्न राख्ने भकारीमा विधिपूर्वक स्थापना गरी 4 दिनसम्म छोपेर राखी पूजा गरेछन्। अनि अन्न, धान र यःमरि दान पनि गरेछन्। भकारीमा चढाएको 4 दिनपछि दिइसकेका छोरी चेली समेतलाई माइतमा बोलाई सपरिवार बसेर यःमरि प्रसादका रूपमा बाँडेर खाने खुवाउने गरिन्छ। यःमरि खाएकाले शरीर समेत हृष्टपुष्ट हुन थालेछ, धन सम्पत्तिको वृद्धि हुन थालेछ र आम्दानी पनि बढ्न थालेछ। बिस्तारै यो कुरा जताततै फैलिए। त्यही समयदेखि नेवार समुदायमा यःमरि पूर्णिमाको संस्कृति विकास भएको विज्ञहरू बताउँछन्। यो परम्पराको थालनी लिच्छवी राजा अंशुवर्माको पालादेखि भएको हो भन्ने भनाइ छ। यो लिच्छवी कालको किंवदन्ती हो। यसरी हेर्दा यमरीको इतिहासले किराँतकाल छोएको पाइन्छ। मल्लकालमा नेपाल मण्डलमा प्रशस्त धान खेती भएको र उत्पादन पनि बढेर सर्वसाधारण सबै धनधान्यपूर्ण भई नेवार संस्कृति र सभ्यताको ठूलो विकास भएको मान्यता छ। यसै दिनमा किराँत समुदाय भने उगौली मनाउने गर्दछन्। यो दिन हिउँद ऋतुको सुरुवातको रूपमा पनि लिने गरिन्छ। कृषि प्रधान देश भएको हुँदा नयाँ धान भित्र्याउने मौसममा रमाइलो गर्दै नाचगानमा रमाउँदै उगौली पर्व मनाउँछन्। यो समयमा चराचुरङ्गी एवं मानिसहरू पनि हिमाली भेगबाट तराई वा उपत्यकातर्फ बसाइ सर्दछन्। यसरी उँगो सर्ने मौसमको सुरुवात भएको हुँदा यसलाई उगौली पर्व भनेको हो भन्ने पनि गरिन्छ। त्यस्तै वैशाख शुक्ल पूर्णिमाका दिन खेतीपातीको सुरुवात गर्ने समयको सुरुवात हुने हुँदा सबै आफ्नो गाउँघरतर्फ फर्कन्छन्, जसलाई उभौलो पर्वको रूपमा मनाउने गरिन्छ। ज्यापु समुदायले आजैको दिनलाई ज्यापु दिवसको रूपमा मनाउँदै परम्परालाई कायम राख्ने गरेको छ। उपत्यकामा रहेका ज्यापु समुदाय पनि कृषिसँग आबद्ध समुदाय भएको हुँदा यो समुदायको लागि यो पूर्णिमा विशेष रूपले मनाउने गर्दछन्। अचेल भने धान्य पूर्णिमाका रूपमा मनाउने गरिन्छ। यही दिन नयाँ भित्र्याएको धान कुटेर बनाएको चामलको पिठोबाट एक प्रकारको मिठो रोटी बनाएर खाइन्छ। जाडो मौसममा तातो बनाउन भित्र चाकु राखेर बनाइने यो रोटीलाई सबैले मन पराउने हुँदा नाम नै यःमरि राखिएको हो। यःमरि धानको भकारीमा राख्दा धानको कहिल्यै कमी नहुने विश्वास गरिन्छ। साथै यही यःमरि धन राख्ने ठाउँमा पनि राखेर पूजा गर्दा धनको कमी नहुने विश्वास गरिन्छ।
देवताका रूपमा बनाइने यःमरिका भित्र 5वटा अक्षता राखिन्छ। तर स्वादका लागि बनाइने यःमरिमा भने आफूलाई मनपर्ने स्वादका रूपमा चाकु, मास, खुवा पनि राखेर बनाउने गरिन्छ। ज्यापु समुदायमा आजको दिन यसरी यःमरि माग्न जाँदा घर घरमा गीत गाउँदै त्यछि त्य फोनेगुज्या झ मनाइन्छ। त्यछि त्य वकछि त्य लातापाता कुलिचा जुस त्य यःमरि चाकु उके दुने हाकु ब्युसा माकु मब्युसा फाकु ब्युम ल्यासी मब्युम बुरिकुती। उपत्यकामा नेवाः समुदाय घर घरमा यःमरि माग्न जाने गरिन्छ। यसरी माग्न घर घर जाँदा यःमरिका साथसाथ नाङ्लोमा पैसा पनि राखेर दिने गरिन्छ। यसरी राति घर घर यःमरि माग्न जाँदा यःमरि दिनेको प्रशंसा गर्दै तरुनी भनिन्छ भने नदिनेलाई बुढी भन्दै भाग्ने गर्दछन्। यसका साथै युवाहरू यःमरि माग्न जाने बहानामा अविवाहित राम्री युवतीलाई जिस्काउन पुग्दथे। यसरी यःमरि पूर्णिको भोलिपल्ट नेवाः युवा युवतीहरू मतिना पारुका रूपमा प्रेम दिवस मनाउने गर्दथे। अचेल युवा युवती नजिकिन धेरै किसिमले सहज भइसकेको हुँदा प्रेमको अकुरण हुनु कुनै नौलो हुँदैन। तर उहिले समाजमा युवा युवतीहरू नजिकिने अवसर खासै पाउँदैनथे, जसले गर्दा कहिलेकाहीँ पाउने यी अवसरलाई वञ्चित गर्न चाहँदैनथे। पानी भर्न वा कपडा धुन धारामा पुगेका युवती, मन्दिरमा पूजा गर्न पुगेका युवती वा चाडपर्वमा परिवारका साथ हिँडेका युवतीमाथि नजिकिने विभिन्न बहाना युवाहरू खोज्दथे। यस्तै यःमरि चाकु उके दुने हाकु ब्युसा माकु मब्युसा फाकु भन्दै यःमरि घर घर माग्न जाने बहानामा युवाहरू आफूलाई मन परेको युवतीको घरमा पनि पुग्दथे। त्यही हेराहेरमा भेट्ने इसारा गर्दथे। भोलिपल्ट कतै मन्दिर, धारा वा कुनै उपयुक्त ठाउँमा भेट्दथे। यसैले यःमरि पूर्णिको भोलिपल्टलाई मतिना पारु अर्थात् प्रेम दिवसका रूपमा मनाउँदथे। आजको भाषामा भन्नुपर्दा भ्यालेन्टाइन डे हुने गर्दथ्यो। यसरी अङ्कुरण भएको प्रेम करिब 3 महिनापछि फागुमा अझ गहिरिन्थ्यो। त्यो दिन फागु खेल्ने बहानामा अझ नजिक हुन्थे। यसरी गहिरिँदै परिपक्व भएको प्रेम दशैंको नवदुर्गामा मन्दिर दर्शनको बहानामा बिहानै निस्किएका युवा युवती कतिपय विवाह बन्धनमा बाँधिन्थे। टीकाको दिन परिवारको सहमति लिन घर पुग्दथे। धन्यवाद।